Oral cavity or buccal cavity, oral. Option number A, non-keratinized stratified squamous epithelium, stratified squamous epithelium. Option number B, keratinized stratified squamous epithelium, stratified squamous epithelium. Option number C, simple squamous epithelium, squamous epithelium. Option number D, none. Answer is, यसको आन्सर के हो? स्लाइड नम्बर 1 है त। Buccal cavity or oral cavity is lined by non-keratinized stratified squamous epithelium. हेर्नु त, स्क्वामस कति टाइपको छ? स्क्वामस एपिथेलियम सिम्पल भन्छ, सिङ्गल लेयर छ भने त्यसलाई के भन्ने? सिम्पल। र यदि मल्टिपल लेयर छ भने, मल्टिपल लेयर छ भने स्ट्राटिफाइड, मल्टिपल लेयर छ भने स्ट्राटिफाइड। डाइजेस्टिभ सँगै एनिमल टिस्यु पनि आउँछ है त। एनिमल टिस्युको इपिथेलियल टिस्यु सँगै सकाउँछ, अनि एनिमल टिस्युमा फेरि पढ्दा एकचोटि रिभिजन हुन्छ। स्क्वामस दुईटा रहेछ, एउटा सिङ्गल लेयर छ भने त्यसलाई सिम्पल भन्नु, मल्टिपल लेयर छ भने त्यसलाई स्ट्राटिफाइड भन्नु, स्ट्राटिफाइड स्क्वामस। सिम्पल स्क्वामसलाई हेर्नु त, सिम्पल स्क्वामसमा कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्ने सोध्यो भने एबिसिडिई भने सम्झिने, एदेखि जेडसम्म भन्न जान्ने, भोलि नेममा आउनु, चक्लेट दिन्छु। एबाट एल्भियोलाई, कखरा पनि भन्नुपर्छ, एल्भियोलाई। बीबाट बाउमेस क्याप्सुल, बीबाट बाउमेस क्याप्सुल, बाउमेस क्याप्सुल, सीबाट सिलोम, डीबाट डिसेन्डिङ लुप अफ हेनले, डीबाट डिसेन्डिङ लुप अफ, ईबाट इन्डोथेलियम। हेर्नु है त, इन्डोथेलियम कहाँ हुन्छ? इन्डोथेलियम यो ब्लड भेसलभित्र हेर्नु त, त्यसरी इन्डोथेलियम यो ब्लड भेसल हो भने, यो ब्लड भेसल हो भने यहाँ के हुन्छ त? यहाँ भित्रको लाइनिङ इपिथेलियम छ नि, this one is endothelium. यो ब्लड भेसलको लाइनिङ इपिथेलियमलाई के भन्ने? यो स्ट्रक्चर छ नि यहाँ देखाएको, this one is endothelium. Simply squamous epithelium कतिवटा रहेछ? दुईटा, एउटा के रहेछ सिम्पल, अर्को के रहेछ स्ट्राटिफाइड। सिम्पल स्क्वामसको लागि के भन्न सक्छ भने एबिसिडिई, एबाट के रहेछ एल्भियोलाई, बीबाट के रहेछ बाउमेस क्याप्सुल, बीबाट बाउमेस क्याप्सुल, सीबाट के रहेछ सिलोम, डीबाट के रहेछ डिसेन्डिङ लुप अफ हेनले, र ईबाट के रहेछ त? ईबाट इन्डोथेलियम, ईबाट के रहेछ इन्डोथेलियम। इन्डोथेलियम कहाँ हुने रहेछ त? ब्लड भेसलभित्र। स्ट्राटिफाइड पनि यदि केराटिन प्रोटिन छ भने त्यसलाई हेर्नु त, यदि केराटिन प्रोटिन छ भने त्यसलाई केराटिनाइज भन्छ, केराटिन प्रोटिन छैन भने त्यसलाई नन केराटिनाइज भन्छ, नन केराटिनाइज है त। केराटिन प्रोटिन छ केराटिनाइज, केराटिन प्रोटिन छैन त्यसलाई के भन्ने रहेछ त? नन केराटिनाइज, NONKERATIN। यो प्रोटिनको नाम केराटिन भन्ने प्रोटिनको बेसिसमा क्लासिफाई गरेको है त, केराटिनको बेसिसमा CKERATIN। Keratin छ भने त्यसलाई केराटिनाइज, केराटिन छैन भने त्यसलाई non keratinized. Non keratinized present in भनेर सोध्यो भने नेट अलि स्लो भयो कि, त्यही भएर मैले भिडियो अफ गरेको छु। यो बेलुका जहिले बिजी हुन्छ यो टाइममा। बकल क्याभिटी, अर्को ओसोफ्यागस, अर्को के रहेछ कन्जक्टाइभा, कन्जक्टाइभा कर्निया, कन्जक्टाइभा कर्निया, एबाट एनल क्यानल, एबाट के रहेछ? एनल क्यानल जस्तै अर्को बर्थ क्यानल। बर्थ क्यानल भनेको भजाइना हो कि होइन? एनल क्यानल जस्तै बर्थ क्यानल। यसको लागि बकल क्याभिटीको बी, ओसोफ्यागसको ओ, कन्जक्टाइभा कर्नियाको सी, एनल क्यानलको ए जोडो भने के हुन्छ? बिओसिए भने सम्झिने, बिओसिए। यो प्रोनाउन्स गर्न चाहिँ मिलन सरको मुखबाट सक्दैन नि है त, आफै सम्झिनु। बिओसिए भन्ने सम्झो भने बीबाट बकल क्याभिटी रहेछ, ओबाट ओसोफ्यागस रहेछ, सीबाट कन्जक्टाइभा कर्निया रहेछ, एबाट एनल क्यानल रहेछ भने एनल क्यानल जस्तै अर्को बर्थ क्यानल है त, एनल क्यानल जस्तै अर्को के रहेछ त? Birth canal, birth canal. मलाई आएन सर प्रोनाउन्स गर्नु, कसरी आएन त है त। नन केराटिनाइजको लागि चाहिँ नहाँस भन्ने सम्झिन। बिओसिए भन्दा हाँस्नुपर्छ र बिओसिए भन्दा हाँसो भने मैले नहाँस भन्छु। नहाँसको एनएबाट नेल, एचएबाट हेयर, एसबाट स्किन। एकजना हजुरको साथीले नहाँस बोका भनेको छ, यो को हो यो मान्छे? अति भएन, लाज शरम भन्ने अलि छैन, त्यही पनि सरसँग, त्यही पनि डक्टर। सिम्पली यहाँ हेर्नु त, स्क्वामस एपिथेलियमलाई यति चाहिँ जान्नुपर्छ है त। स्क्वामस एपिथेलियम कति टाइपको रहेछ? स्क्वामस एपिथेलियम कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? सिम्पल, अर्को के रहेछ? स्ट्राटिफाइड। एउटा के रहेछ? सिम्पल, अर्को के रहेछ? स्ट्राटिफाइड। सिम्पलको लागि के भन्ने सम्झिने? एबिसिडिई। सिम्पलको लागि चाहिँ एबिसिडिई बाट सम्झिनु। एबाट के रहेछ? एबाट एल्भियोलाई, एबाट एल्भियोलाई, बीबाट बाउमेन्स क्याप्सुल, सीबाट सिलोम, डीबाट डिसेन्डिङ लुप अफ हेन्ले, ईबाट इन्डोथेलियम। एबाट एल्भियोलाई, बीबाट बाउमेन्स क्याप्सुल, सीबाट सिलोम, डीबाट डिसेन्डिङ लुप अफ हेन्ले, ईबाट इन्डोथेलियम। स्ट्राटिफाइड भनेको मल्टिपल लेयर छ भने त्यसलाई स्ट्राटिफाइड अर स्ट्राटिफाइड भन्छ। र केराटिन प्रोटिन छ भने त्यसलाई के भन्ने त? केराटिन प्रोटिन छ भने त्यसलाई केराटिनाइज, केराटिन प्रोटिन छैन भने त्यसलाई नन केराटिनाइज। केराटिनाइजको लागि के भन्ने सम्झिने? नहास, नहासको एनएबाट नेल, एसबाट इयर, एसबाट के रहेछ? स्किन। नेल, इयर सम्झिने। नन केराटिनाइजको लागि बिओसिए, बीबाट बकल क्याभिटी, बीबाट के रहेछ? बकल क्याभिटी, ओबाट के रहेछ? ओसोफ्यागस है त। बीबाट बकल क्याभिटी, ओबाट के रहेछ? ओसोफ्यागस, सीबाट के रहेछ? कन्जक्टाइभा कर्निया, कन्जक्टाइभा कर्निया र एबाट के रहेछ? एनल क्यानल जस्तै अर्को बर्थ क्यानल, बिओसिए भने सम्झिने। Is that clear? Tell me, यति क्लियर छ कि छैन? यसबाट क्वेसन सोध्छ है सीमा, स्योर क्वेसन सोध्छ, डाउटै छैन। सोधेन भने फेरि म करेन्ट चाउचाउ खाइदिउँ। यो कसैले भिडियोजहरू युट्युबमा हाल्ने काम गर्नु भएको छ भने नि हजुरले मलाई चिनेकै हुनुहुन्न। म त हजुरसँग कुल मान्छे हो है त। जसले त्यो स्मार्ट हुने काम गर्छ नि, म जेलमा राखिदिन पनि सक्छु। यो भिडियोजहरू छ, मलाई थाहा छ, किनकि यो साइबर क्राइम ब्युरोमा म यो मेडिकल माफिया विरुद्ध लड्दाखेरि म त्यहाँ सबै कुरा I know everything. हजुरले चलाएको मोबाइलको आइडीबाट कुन मोबाइल चलेको र कहाँबाट कति बेला चलेको सब हेर्न मिल्छ। त्यसको लागि टाइम भएर मात्रै हो। मसँग यति पढेपछि हजुर डिसिप्लिन हुनुहुन्छ। जो साथीहरूले त्यस्तो काम गरिरहेका छ।
एकछिन है, एकछिन। मलाई सुन्दै हुनुहुन्छ अहिले? सुन्नु भएको छ? अघि ल्याग होइन, अघि ऊ भएको थियो। हेर्नु त यो फिगरमा यो तिथलाई तीनवटा पार्टमा डिभाइड गरेको छ के है त। यहाँ पार्ट्स अफ टिथ भन्ने यो सेतो देखिने भाग छ नि, यो माथि दाँतमा देखिएको, हेर्नु त यो देखिएको भागलाई के भन्ने? यो टिथ छ नि, यो देखिएको यो व्हाइट कलर, यसलाई के भन्नुहुन्छ? मेरो नेट स्लो छ र? अघि होइन, अघि मेरो डिस्कनेक्ट भएको नेटले होइन, घरबाट फोन आयो। यो इनामेल होइन, यो जति सेतो देख्नु भएको छ नि, यो जति देख्नु भएको क्राउन भन्छ यसलाई। त्यसो भने क्राउन र क्राउनमा दुईटा लेयर छ, बाहिरको व्हाइट लेयर चाहिँ इनामेल हो भने भित्रको डेन्टाइन। यति जान्नुपर्छ। क्राउन हो र बाहिर के रहेछ इनामेल छ भने भित्र के छ डेन्टाइन, क्राउन। अर्को पार्ट के हो टिथको? Another part of teeth is neck. यो घाँटी, this one is neck. Neck र यो भित्रको जरा छ कि छैन, यो के हो त? रुट। रुट। त्यही भएर टिथको हेर्नु त एउटा के रहेछ क्राउन रहेछ भने अर्को के रहेछ नेक रहेछ र अर्को के रहेछ रुट रहेछ। Part of teeth. Module पनि पढ्नु न, धेरै पढेर के जान्छ र हजुरलाई? मैले सबै पढाउने भन्ने त हुँदैन, तर मैले इक्जाममा सोध्ने सबै कुरा कभर गर्छु। यो बुक अनुसार पढाउँदैन कि मैले, हजुरले नबुझ्ने कि अरू टिचरले जस्तो मोडुल घोकेर पढाउने टिचर चाहिँ म होइन। मेरो आफ्नै कुरा हुन्छ, मेरो आफ्नै कन्सेप्ट हुन्छ, मेरो आफ्नै वे हुन्छ। त्यहाँ पढ्दैन भने एक दुईवटा कुरा एक्स्ट्रा पढ्नु। मोडुल घोक्ने हिसाबले आउनु भएको छ भने मेरो क्लास काम लाग्दैन। मैले पुरै फिगरहरूबाट पढाइरहेको हुन्छ, आफूले ड्र गरेर। ल क्या पार्ट्स अफ टिथ भन्ने सोध्यो भने के के रहेछ? पार्ट्स अफ टिथ, टिथको पार्ट एउटा के रहेछ? क्राउन, क्राउन CROWN crown. अर्को पार्ट के रहेछ? अर्को नेक, अर्को के रहेछ? रुट। रुट यहाँ this one is teeth. यो टिथको यो बाहिरको व्हाइट कलर देखिन्छ, this one is crown. र यो पार्ट छ, यो अलिकति न्यारो पार्ट छ, यो के हो त? नेक। र यहाँबाट के सुरु हुन्छ? These are the root. यो टिथको यो पार्ट छ नि, यो के हो त? रुट। यो पार्ट के हो त? नेक। यो पार्ट के हो त? क्राउन। हेर्नु है त, यो पार्ट के हो त? क्राउन। यसको बाहिरतिरको लेयर छ नि, यसको बाहिरको लेयरलाई के भन्नुहुन्छ? मैले यहाँ बाहिरतिर चाहिँ मैले यसरी देखाउँदैछु, यो लेयर, यो बाहिरतिरको लेयर this one is enamel. यो क्राउनमा मात्रै हुन्छ, इनामेल नेक र रुटमा हुँदैन, जस्ट क्राउनमा मात्रै। This one is बाहिरको outer layer is called enamel. This one is enamel of the teeth, enamel. योभन्दा भित्रको लेयर हेर्नु त, बाहिर इनामेल छ भने योभन्दा भित्र ब्ल्याक लेयरले देखाएको छु, यो भित्रको लेयरको नाम के हो? This one is, यो भित्रको लेयरको नाम के हो त? This one is dentine. बाहिरको इनामेल, इनामेल केले बनाउँछ, कुन सेलले बनाउँछ भन्ने सोध्यो भने अमिलोब्लास्ट सेल। खाने अमिलो भनेको होइन। इनामेल केले बनाउँछ? अमिलोब्लास्ट सेलले। र यो भित्रको पार्ट के हो त? This one is dentine. Dentine केले बनाउँछ भन्ने सोध्यो भने डेन्टाइन केले बनाउँछ? Odontoblast cell. Odontoblast cell. बाहिर टिथमा के रहेछ? बाहिर के रहेछ? इनामेल। इनामेल केले बनाउने? अमिलोब्लास्ट सेलले। डेन्टाइन केले बनाउने? ओडन्टोब्लास्ट सेलले। डेन्टाइन केले बनाउँछ? ओडन्टोब्लास्ट सेल। हेर्नु है त, ओडन्टोब्लास्ट सेल। अब यसको तलसम्म डेन्टाइन त हुँदैन। अब यसको तल एक्सटेन्सन केले फिट गर्छ त टिथलाई? यसको तिर एक्सटेन्ड भयो भने यसलाई के भन्ने? डेन्टाइन अलिकति तलसम्म गयो, डेन्टाइनकै कन्टिन्युसन हो बुझ्दाखेरि। यो डेन्टाइनै हो, तर डेन्टाइन तलसम्म जाँदैन। यदि यो नेक र रुटसम्म एक्सटेन्ड भयो भने, डेन्टाइन नेक र रुटसम्म एक्सटेन्ड भयो भने यसलाई के भने? सिमेन्टम। सिमेन्टको सिमेन्टम। र यो टिथमा हेर्नु त, बाहिर के छ? इनामेल, भित्र के छ? डेन्टाइन। अब योभन्दा नि भित्र क्याभिटी छ र यहाँ हुने क्याभिटीको नाम के हो त? क्राउन भित्रको यो क्याभिटीको नाम के हो त? This one is pulp. यो क्याभिटीको नाम के रहेछ? Pulp cavity. र पल्प क्याभिटीमा के हुन्छ? ब्लड भेसल्स र nerve, blood vessels and nerve. पछि बिडिएस पढ्नुभयो भने अथवा अहिले नै यति जान्दैन, अहिले नै। ल हेर्नु त, यो स्ट्रक्चर के रहेछ? This one is teeth. टिथको कतिवटा पार्ट हुने रहेछ भने सोध्यो भने बाहिरदेखि नै हजुरले सेतो पार्ट देख्नुहुन्छ नि दाँत, जुन सेतो पार्ट छ त्यो क्राउन हो। त्यो बिचमा अलिकति गिजाको जङ्सनमा हेर्नु न, ठ्याक्क गिजाको साइड छ त्यो नेक हो, जुन टिथ गिजामा जोडिएको हुन्छ जङ्सन, किनकि यहाँभन्दा तल गिजा हुन्छ नि त, यहाँभन्दा तल गिजा, यो गिजा हो, ठ्याक्क यो गिजा अथवा गम भन्छ यसलाई। गिजालाई नेपालीमा के भन्ने रहेछ? This one is gum, गिजा अर गम। गमको जङ्सनलाई के भन्ने? नेक र गम भन्दा भित्र छिरिसकेपछि के हुन्छ? रुट। बाहिर के छ? इनामेल, भित्र के छ? डेन्टाइन। इनामेल केले बनाउँछ? अमिलोब्लास्ट सेलले। डेन्टाइन केले बनाउँछ? ओडन्टोब्लास्ट सेलले। त्योभन्दा भित्र क्याभिटी छ, त्यसलाई के भन्ने? Pulp cavity. Pulp cavity भित्र के हुन्छ त? ब्लड भेसल्स र नर्भ हुने रहेछ। पल्प क्याभिटीमा के हुन्छ? Blood vessels and nerve. Hardest substance भन्ने सोध्यो भने के लगाऊ? हार्डेस्ट सब्सटान्स, हार्डेस्ट सब्सटान्स भन्ने सोध्यो भने that is enamel. Hardest tissue भन्ने सोध्यो भने के लगाउँ? Hardest tissue dentine. ल भन्नु त, डेन्टाइन बनाउने सेलको नाम के रहेछ? Dentine is form by, dentine बनाउने सेलको नाम, त्यसलाई के भन्ने त? Odontoblast cell. Odontoblast cell. Enamel बनाउने सेलको नाम के रहेछ? Ameloblast cell. Enamel white colour चाहिँ इनामेल हो है त। Hardest substance enamel, hardest tissue dentine, अर्को hardest connective tissue, hardest connective tissue के हो त? बोन। What is cementum भन्ने सोधेको छ। सिमेन्टम भनेको डेन्टाइनै हो, बुझ्नु है त। यो बुझ्नको लागि बुकमा यसरी लेख्दैन, तर यो कन्सेप्टले सोल्युसन हुन्छ। सिमेन्टम is the dentine, तर डेन्टाइन चाहिँ क्राउनमा मात्रै हुन्छ नि, बाहिर इनामेल भित्र डेन्टाइन। क्राउन भन्दा तल त्यही डेन्टाइन तल गयो भने चाहिँ त्यसलाई के भन्ने? रुटतिर गयो भने सिमेन्टले त बलियो बनाउन काम गर्छ नि, त्यही तलतिर गयो भने त्यही डेन्टाइन नेक र रुटतिर गयो भने के भन्ने? त्यही डेन्टाइन नेक र रुटतिर गयो भने this one is cementum. Cementum है त। Which of the following is ever growing teeth भन्ने सोध्छ। इभर ग्रोइङ टिथ भन्ने सोध्यो भने Ever growing teeth. Growing teeth भन्ने सोध्यो भने के लगाऊ? एनिवान कसैले भन्न सक्छ ever growing teeth? Ever growing teeth is incisor हो, incisor. Ever growing teeth is incisor. Tusk of elephant भनौँ भने चाहिँ tusk of elephant is modification of incisor. Elephant दुईटा एस सिङ्गल एस जे लेख्नु हुन्छ है। Tusk of elephant is modification of elephant element भएछ। कहाँ म त केमिस्ट्री टिचर त होइन। Tusk of elephant is modification of incisor. Tell me, tusk of walrus भन्ने सोध्यो भने के हो त? नझुक्किनु है यो दुईटा question. Walrus is modification of tusk of walrus is modification of canine. Tusk of walrus is modification of a canine. Tusk of elephant is modification of incisor. Ever growing teeth के रहेछ? Incisor. Hardest connective tissue bone रहेछ। हार्डेस्ट टिस्यु भनौँ भने डेन्टाइन रहेछ। हार्डेस्ट सब्सटान्स भनौँ भने इनामेल रहेछ। टिथको कतिवटा पार्ट रहेछ? तिनवटा। देखिने सेतो भाग क्राउन हो, अर्को बिचको नेक हो भने अर्को के हो त? रुट हो। यति क्लियर? टेल मी। यो सँगै टिथ सकियो। Study of teeth is called odontology. Odontology is study of teeth. Study of teeth is called odontology. पक्नु पक्नु बिस्तारै पढाउँदैछु भाइ है। मैले पढाएको याद गर्नु न, हजुरको दिमागमा भएको कुरा भन्दा धेरै माथि हुन्छ। ओडोन्टोलोजी, प्यारोटिड ग्ल्यान्ड, स्नेकको पोइजनस ग्ल्यान्ड चाहिँ प्यारोटिड ग्ल्यान्डको मोडिफिकेसन हो। Fangs of snakes are modification of भन्ने सोध्छ। फ्याङ्स भन्छ त्यसलाई। Fangs of snake is modification of, ल एउटा त मैले होमवर्क दिन पाउँछु नि, पाउँछु कि पाउँदिनँ? Fangs of snakes is modification of के को मोडिफिकेसन हो? गो एन्ड स्टडी है त। कुन तिथ हो पढेर आऊ। एन्ड the heading बनाउनु टङ। स्लाइड नम्बर 4 पुग्यो होला। स्लाइड नम्बर 4, टङ। के हो टङ? जिब्रो भन्छ नेपालीमा होइन। टङ is जिब्रो। This one is tongue. हेर्नु त, यो देख्नु भएको छ? टङलाई दुईटा पार्टमा डिभाइड गर्छ है त। यो एउटा यो भी सेप स्ट्रक्चर छ यहाँ टङमा। यो भी सेप स्ट्रक्चरको नाम के हो? के भन्छ यसलाई? कसैले भन्न सक्नुहुन्छ? यो लाइन हो, त्यही भएर यसलाई सल्कस भन्छ। This one is sulcus terminalis.
यसलाई सल्कस याद गर्नु, यसलाई सल्कस टर्मिनालिस, टर्मिनालिस टर्मिनालिस टर्मिनलतिर छ। त्यही भएर सल्कस टर्मिनालिस भन्दा अगाडिको एन्टेरियर 1/3 पार्ट छ टङको भने सरी 2/3 पार्ट छ भने पछाडिको चाहिँ पोस्टेरियर 1/3 पार्ट छ, 1/3 पार्ट छ। हेर्नु है त, पहिला यति जान्नु, यो भी सेप लाइन छ, यसलाई के भन्नुहुन्छ? टङको यो भी सेप लाइनलाई, this V shape line is called sulcus terminalis. अगाडिको 2/3 पार्ट छ, पछाडिको के छ? 1/3 पार्ट छ। अगाडिको 2/3 र पछाडिको 1/3 पार्ट। त्यही भएर सल्कस टर्मिनालिसले चाहिँ anterior 2/3 part, posterior 1/3 part. Sulcus terminalis कस्तो सेप रहेछ त? भी सेप्ड, भी सेप छ। एकचोटि भन्छु याद गर। यसमा टङमा छ प्यापिली। टङमा के हुन्छ त? प्यापिली। प्यापिली कति टाइपको हुन्छ त? हेर्नु त, एउटा हेर्नु, यो ठ्याक्कै यो सल्कस टर्मिनालिसको वरिपरि हुने यसरी यहाँ हुने प्यापिलीको नाम के हो त? This one is circumvallate papillae. एउटा सर्कमभ्यालेट प्यापिली रहेछ। सर्कमभ्यालेट भनेको लार्जेस्ट प्यापिली हो र फ्यु इन नम्बर, सबभन्दा कम हुन्छ, फ्यु इन नम्बर। अर्को चाहिँ फिलिफर्म हो। फिलिफर्म भनेको याद गर्नु स्मलेस्ट प्यापिली। फिलिफर्म के रहेछ? स्मलेस्ट प्यापिली। र फिलिफर्म के हुन्छ? न्युमेरस, एकदमै धेरै हुन्छ फिम। अर्को चाहिँ फङ्गिफर्म भनेको मसरुम सेप प्यापिली। मान्छेमा यति हुने हो प्यापिली। मान्छेमा चाहिँ एउटा के रहेछ? सर्कमभ्यालेट। लार्जेस्ट प्यापिली के रहेछ? सर्कमभ्यालेट। स्मलेस्ट प्यापिली के रहेछ? फिलिफर्म। न्युमेरस सबभन्दा धेरै के रहेछ? फिलिफर्म। सबभन्दा कम के रहेछ? सर्कमभ्यालेट। ठुलो कम हुन्छ भने सानो बढी हुन्छ। मसरुम सेप प्यापिली भन्यो भने चाहिँ फङ्गिफर्म प्यापिली। फोलिएट प्यापिली चाहिँ हामीमा हुँदैन, मान्छेमा हुँदैन, यो चाहिँ ऱ्याबिटमा हुने। Foliate papillae absent in human. हजुरले टन्सिल भन्नुहुन्छ नि, यो टङको पछाडि हुने टन्सिललाई लिङ्गुअल टन्सिल भन्छ र सफ्ट प्यालेटको वरिपरि हुनेलाई प्यालेटाइन टन्सिल भन्छ। टन्सिल कति टाइपको रहेछ? दुईटा। टङको पछाडि हुनेलाई के भने लिङ्गुअल टन्सिल र प्यालेटको वरिपरि हुनेलाई प्यालेटाइन टन्सिल। हेर्नु त, प्यालेटको वरिपरि हुनेलाई palatine tonsil. Okay, rapid fire राउन्डमा एकचोटि मलाई भन्नु। अब हेर्नु है त, स्लाइड नम्बर 6, स्लाइड नम्बर 6 मा हेर्नु त, टङ ड्र गर्दैछु मैले, नहाँस्नु नै फेरि। यसको नाम के हो? यो स्ट्रक्चरको नाम यो स्ट्रक्चर, यसलाई के भन्नुहुन्छ त्यसो भने? Sulcus terminalis. Sulcus terminalis कस्तो सेप हुने रहेछ यो? सल्कस टर्मिनालिस कस्तो सेप हुन्छ? That is V shaped. यसले टङलाई कतिवटा पार्टमा डिभाइड गर्छ? अगाडि एन्टेरियर 2/3, पोस्टेरियर के हुन्छ? 1/3। Anterior 2/3, posterior 1/3। अब हेर्नु त, टङमा टङको यो सल्कस टर्मिनालिसको वरिपरि हुने एकदम फ्यु नम्बर तर लार्जेस्ट प्यापिलीको नाम के हो? नम्बर तर लार्जेस्ट, यसलाई के भन्ने this one is circumvallate. भोलि म डेटाबाट पढाउँछु, अब यो नेट स्लो भयो, कामै नलाउने भइसक्यो। सर्कमभ्यालेट, सर्कमभ्यालेट प्यापिली। त्यही भएर सर्कमभ्यालेट प्यापिली के छ? This one is largest papillae, largest papillae, few in number, few in number. अर्को सानो सानो टङभरि हुने सानो सानो यो प्यापिलीको नाम के हो? These are the, हेर्नु न यो प्यापिली, यो के हो त? Filiform papillae, filiform papillae. Filiform papillae के रहेछ? स्मलेस्ट हो कि होइन? स्मलेस्ट नम्बर के हुन्छ त? न्युमेरस, NUMEROUS, numerous सबभन्दा बढी हुन्छ, न्युमेरस। अब हेर्नु त अर्को प्यापिलीको टाइप के हो? मसरुम सेप प्यापिली भयो भने these are the fungiform papillae, fungiform papillae. त्यही भएर मान्छेको टङमा, ह्युमनको टङमा कतिवटा प्यापिली हुने रहेछ? तिनवटा। एउटा के रहेछ? सर्कम भ्यालेट, अर्को के रहेछ? फिलिफर्म, अर्को के रहेछ? फङ्गिफर्म। लार्जेस्ट भनौँ भने सर्कम भ्यालेट लगाउनु, फ्यु इन नम्बर भनौँ भने सर्कम भ्यालेट लगाउनु, स्मलेस्ट भनौँ भने फिलिफर्म लगाउनु, न्युमेरस भनौँ भने फिलिफर्म लगाउनु, मसरुम सेप भनौँ भने फङ्गिफर्म लगाउनु। मसरुम सेप भनौँ भने फङ्गिफर्म लगाउनु। प्यापिली एब्सेन्ट इन ह्युमन भने सोध्यो भने के लगाउनु? Papillae absent in human, absent in human भने सोध्यो भने के लगाउनु? प्यापिली एब्सेन्ट इन ह्युमन भन्यो भने फोलिएट प्यापिली। फोलिएट भनेको लिफ हो कि होइन? मान्छेले घाँसपात झारपात खान्छ र फोलिएट प्यापिली चाहिँ मान्छेमा हुँदैन। यो लास्ट सीमा सोधेको क्वेसन सोधेको थियो कि थिएन? टङको बेसमा हुने टन्सिललाई के भन्ने? सी 2023 मा सोधेको क्वेसन। टङको बेसमा हुनेलाई के भन्नुहुन्छ? टन्सिललाई। टङको बेसमा हुने टन्सिललाई लिङ्गुअल टन्सिल, लिङ्गुअल टन्सिल, लिङ्गुअल टङ रहेछ। प्यालेटको वरिपरि हुने टन्सिललाई के भन्नुहुन्छ? Palatine tonsil, palatine tonsil. Tonsil कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? लिङ्गुअल टन्सिल, अर्को के रहेछ? प्यालेटाइन टन्सिल। टन्सिलको इन्फ्लामेसनलाई के भन्नुहुन्छ? Inflammation of tonsil is called, यसलाई के भन्ने? टन्सिलाइटिस। टन्सिलाइटिस। टिप अफ टङले के थाहा पाउँछ? Tip of tongue is sensitive to, tip of टङले tip, T for tip, T for salt, T for sweet, salt and sweet. लास्टको टी याद गर्नु, सल्टको लास्टको टी, स्विटको लास्टको टी, टिपको टी। बेस अफ the टङले के थाहा पाउनु? B for base of the tongue, B for bitter, B for base, B for bitter. यो साइड अफ the टङले के थाहा पाउँछ? Side of the tongue, साइडले sour, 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 sour. Sour भनेको अमिलो, अमिलो चाहिँ side, S for side, S for sour, B T for sweet र बी को बिटर टङ।
टङको कुन पार्टले? Bitter. Bitter is sensitive in base of the tongue, is sensitive to base of the tongue. मेरो डिस्टर्ब छैन, हजुरको नि डिस्टर्ब होला अलिअलि। Base is bitter. Side of the tongue, side of the tongue भनौँ भने S for side, S for south. Tip of the tongue भनौँ भने चाहिँ tip of the tongue, salt, sweat, salt and sweat. Okay, आजलाई मैले यतिमै सकाइदिएँ है त। लास्ट टङको फङ्सन सोध्छु अनि सकाइदिन्छु। भोलि डेटा अन गर्नु 4 दिनै डिस्टर्ब भयो। Function of tongue is, function of tongue, option number A, prehension. Prehension यो होमवर्क दिन लागेको छु नि मैले। Option number B, articulation. Option number C, articulation भनेको स्पिच, बोल्ने। अप्सन नम्बर सी, डिग्लुटिसन भनेको निल्न हेल्प गर्ने। डिग्लुटिसन भनेको निल्ने, निल्ने। अप्सन नम्बर डी, मास्टिकेसन भनेको चपाउने, चपाउन नि हेल्प गर्छ। Option number E, all. Answer is, हाम्रोमा त अल त छैन, Answer is all, answer is all है त। यसको लागि PADMA Padma, Padma जी भन्ने सम्झिनु, जी भनेको गस्टेसन। फङ्सन अफ टङ भन्ने सोध्यो भने गस्टेसन। प्रिहेन्सन यति पढेर आउनु न यार, एक दुईटा कुरा पढ्दा नोट खोलिन्छ कि, अनि भोलि डिस्कसन हुन्छ। एटलिस्ट सरले यो भनेको के रहेछ भनेर खोज्न त मन लागोस् न, त्यही भएर मैले अलि जानी जानी छोडेको हुन्छ। प्रिस्क्रिप्सन भनेको ठ्याक्क खाना हाल्नुभन्दा बाहिर जिब्रो बाहिर निकालिन्छ नि, त्यो प्रिहेन्सन हो। खाना खाँदाखेरि हल्का जिब्रो मिलाउनु पर्छ नि, त्यो प्रिहेन्सन हो। बोल्ने स्पिच, आर्टिकुलेसन, डिक्लुटेसन निल्ने, मास्टिकेसन चबाउने, गस्टेसन भनेको के हो? गस्टेटरी अर्ग्यान भन्छ नि। गस्टेसन भनेको टेस्ट, टेस्ट थाहा पाउँछ नि यसले। ल भन्नु त, फङ्सन अफ टङको लागि पद्माजी, लास्टको ए छैन, अरू सबै छ। पद्माजीको, पद्माको पीबाट प्रिहेन्सन, एबाट आर्टिकुलेसन, डीबाट डिग्लुटेसन, एमबाट मास्टिकेसन, जीबाट gustation. Glands present in tongue, present in tongue, टङमा present हुने ग्ल्यान्ड। यो पनि सोधेको जस्तो लाग्छ मलाई, मैले पढाएको थिएँ लास्ट क्लास पनि।
Nunn's gland, नुनको टेस्ट थाहा पाऊ, Nunn's gland, Ebner's gland, Ebner's gland, Weber's gland, Weber gland, option number D all. आज क्लासमा न्यू स्टुडेन्ट को हुनुहुन्छ? New student, can you please raise your hand? आज क्लासमा न्यू स्टुडेन्ट, न्यू भने सम्झौ भने न्यूको एनबाट नुन्स ग्ल्यान्ड, ईबाट इब्नर्स ग्ल्यान्ड, डब्लुबाट Weber's gland. Okay, look यहाँ, अब मलाई भन्दै जा, फङ्सन अफ टङ भनेर सोध्यो भने के बुझ्ने? Function of tongue, function of tongue भन्ने सोध्यो भने के छ निमोनिक्स? पद्माजी। फङ्सन अफ टङ भन्ने सोध्यो भने के लगाउने? पद्माजी। पद्माको पीबाट प्रिहेन्सन, याद गर्नु है, पीबाट के रहेछ? प्रिहेन्सन, एबाट के रहेछ? आर्टिकुलेसन, जीबाट डीबाट के रहेछ? डिग्लुटेसन, पद्माको एमबाट मास्टिगेसन, जीबाट गस्टेसन। गस्टेसन भनेको के रहेछ? टेस्ट रहेछ भने मास्टिगेसन चपाउने, डिग्लुटेसन निल्ने, आर्टिकुलेसन स्पेस, प्रिहेन्सन भनेको खाना हाल्नको लागि रेडी पार्ने tongue. Padmaji. Gland present in the tongues भन्ने सोध्यो भने टङमा प्रेजेन्ट हुने ग्ल्यान्ड न्यू, न्यूको एनबाट नुन्स ग्ल्यान्ड, ईबाट इब्नर्स ग्ल्यान्ड, डब्लुबाट वेबर्स ग्ल्यान्ड है त। नेक्स्टमा जानु, कति टाइप अफ प्यापिली रहेछ? तिनवटा ह्युमनमा। एउटा के रहेछ? सर्कम भ्यालिड, सर्कम भ्यालिड के रहेछ? लार्जेस्ट तर फ्यु, फिलिफर्म के रहेछ? स्मलेस्ट तर न्युमेरस धेरै। अर्को के रहेछ? फङ्गिफर्म कस्तो सेप रहेछ? मसरुम सेप प्यापिली। र ह्युमनमा एब्सेन्ट हुने प्यापिली के रहेछ? फोलिएट प्यापिली। टन्सिल कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? टङको पछाडि हुने लिङ्गुअल टन्सिल, प्यालेटको पछाडि हुने प्यालेटाइन टन्सिल। टन्सिलको इन्फ्लामेसनलाई के भन्नुहुन्छ? Tonsillitis. Inflammation of tonsil is called tonsillitis. टङको interior 2/3 र पोस्टेरियर 1/3 केले छुट्याउँछ त? सल्कस टर्मिनालिस। कस्तो सेप हुन्छ? भी सेप। ठ्याक्क यसमा के हुन्छ? सर्कम भ्यालेट, भ्यालेट प्यापिली पनि भन्छ। भी सेपको वरिपरि हुने भएर भ्यालेट भन्छ। सर्कम भनेको सर्कुलर, भी सेप, भ्यालेट याद गर्नु, भ्यालेट भनेको भी सेप भएर, भी सेपको वरिपरि भएर ठ्याक्क भी सेप जस्तो बनाउँछ यसले। नेक्स्टमा जानु, सेम कुरा हो, यो टङ हो, टङको प्यापिली, टङको साइड। ओके, यहाँ हेर्नु त, टिथको कतिवटा पार्ट हुने रहेछ? तिनवटा। एउटा पार्टको नाम के रहेछ? क्राउन। एउटा पार्टको नाम के रहेछ? क्राउन रहेछ भने अर्को पार्टको नाम के रहेछ? एउटा पार्टको नाम क्राउन हो भने अर्को पार्टको नाम के हो? नेक। नेक पछि के हो? रुट। मेजर पढ्नुपर्ने के हो त? क्राउन। क्राउनको बाहिर के रहेछ? इनामेल। भित्र के रहेछ? डेन्टाइन। इनामेल केले बनाउँछ? अमिलोब्लास्ट सेलले। डेन्टाइन केले बनाउँछ? ओडन्टोब्लास्ट सेलले। योभन्दा नि भित्र के हुन्छ? Pulp cavity. Pulp क्याभिटीमा के हुन्छ? Blood vessels and nerve. Pulp क्याभिटीमा blood vessels and nerve. अर्को नेक र रुटसम्म एक्सटेन्ड भयो भने डेन्टाइनलाई के भन्नुहुन्छ? सिमेन्टम। यसले टिथलाई चाहिँ एकदम बढी अट्याच गर्छ, बलियोरी अट्याच गर्छ, याद गर्नु। अर्को चाहिँ क्राउन भनेको देखिने पार्ट रहेछ। हार्डेस्ट सब्सटान्स भन्ने सोध्यो भने के लगाउने? इनामेल। हार्डेस्ट टिस्यु भन्ने सोध्यो भने के लगाउने? डेन्टाइन। हार्डेस्ट कनेक्टिभ टिस्यु भन्ने सोध्यो भने के लगाउने? बोन। इभर ग्रोइङ टिथ भन्ने सोध्यो भने incisor. Tusk of elephant is modification of भन्ने सोध्यो भने incisor. Tusk of walrus is modification of भन्ने सोध्यो भने केनाइन। र फ्याङ्स अफ स्नेक चाहिँ के को मोडिफिकेसन हो? It's your homework है त। Study of teeth is called odontology. Okay, thank you. मेरो अफ हुन लाग्यो यार iPad. Thank you, thank you. Screenshot गर्नुहुन्छ, पक्नु है त। यो।
ओके, ल स्क्रिनसट हाल्नु। स्लाइड नम्बर 1 है त, लेख्छु है त। स्लाइड 1 स्क्रिनसट गर्नु। लेखिसकेपछि भयो। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 2 यो पनि स्क्रिनसट गर्नु। स्लाइड नम्बर 3 स्क्रिनसट गर्नु। तित त बढी छ कि, तित पढ्न बढी छ नि, त्यत्रो बिडिएस पढ्नुपर्छ अनि तितले टाइम लगाइहाल्छ नि। स्लाइड नम्बर 3, यो स्लाइड नम्बर 3 स्क्रिनसट गर्नु भयो। स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु। स्लाइड 4 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 5 स्क्रिनसट गर्नु। बुझिराख्नु भएको छ? ल बुझेको जतिले स्माइली पठाउनु त। स्लाइड नम्बर 6 यो स्क्रिनसट गर्नु। At the rate thank you. यो स्लाइड चाहिँ अब स्क्रिनसट गर्नु है त। अब बुझेन भने अब आफै बुझ्ने हो है। अब एकचोटि एकचोटि भनेर मलाई सेम कुरा घोकाउनु भन्दा भिडियो हेर्नु, हजुरको दिमाग भेटेन।